दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीहरूलाई धोका दिएकी छिन्, गद्दारी गरेकी छिन्। त्यसैसँगै देउवा दम्पति आर्जुना सहित थाइल्याण्ड जाने क्रममा पासपोर्ट बनाइरहेका छन् र किन भागिरहेका छन् थाइल्याण्ड? नेपालमा बस्ने समस्या भएको हुनाले या हस्पिटलबाट डिस्चार्ज हुनासाथ थाइल्याण्ड भाग्ने तयारीमा छन्, पासपोर्ट बनाइरहेका छन्। सरकारले पासपोर्ट रोक्का गरेको छ। आखिर के हुन्छ, आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। हो दर्शकवृन्द, यति बेला जेनजीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले धोका गद्दारी गरेकी छिन्, धोकामाथि धोका दिएकी छिन्। 75 जना जेनजीहरूको बलिदानीपछि आएको यो सत्ता, यो परिवर्तनमा पनि अझ फेरि जेनजीहरूलाई धोका दिएर फेरि पनि फागुन 21 गते सांसदहरूको चुनाव गर्ने र सांसदबाटै चुनिएर अझ त्यही एमाले काङ्ग्रेस माओवादीहरू सरकारमा जाने, सरकार चलाउने कुरा अझ फेरि त्यही निम्तिएको छ, त्यही हुनेवाला छ, त्यही हुन्छ पनि भनिसकेकी छिन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हाम्रो हातबाट चुनिँदैन, हाम्रो क्षेत्राधिकारभन्दा पनि बाहिर छ भनेर हिजो सुशीला कार्कीले भनिसकेकी छिन्। के सुशीला कार्की कानुन रूपमा यो संविधानको पालना गरेर बनेकी हुन् र? यो संविधानको कानुनको पालना गरेर प्रधानमन्त्री भएकी हुन् र? भएकी होइनन्। जति पनि सुशीला कार्कीले अहिलेसम्म काम गरेकी छिन् सबै अवैधानिक हुन्, कानुन विपरीत हुन्, कानुनको अनुसार प्रधानमन्त्री बनेकी होइनन् र अझ पनि कानुनको अनुसार विपरीत गएर अध्यादेशबाट लिएर पनि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्न सक्ने अझै पनि अध्यादेश लिएर हामीसँग प्रावधान हुँदा हुँदा पनि अझ पनि प्रत्यक्ष निर्वाचित हाम्रो क्षेत्राधिकारभन्दा बाहिर छ भन्दै सुशीला कार्कीले जेनजीमाथि ठुलो घात गरेकी छिन्, धोका दिएकी छिन्। फागुन 21 गते हुन लागेको चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नहुने र पहिलेकै जस्तै संसदको चुनाव हुने बताएकी छिन्। यो प्रधानमन्त्री सुशीला कार्कीको फैसलाले जेनजीहरूको बलिदानलाई धोका दिएकी छिन्। सिधा सिधा भन्ने हो भने जेनजीहरूको बलिदानमाथि ठुलो धोका गएको छ। तर्फे सडकमा मुद्दा जित्यौँ हामीले, सडकमा त हामीले मुद्दा जित्यौँ, सडकमा आन्दोलन जित्यौँ, सडकमा सत्तालाई आफ्नो हातमा ल्याउन सक्यौँ, तर राजनीति हाम्रो रूपमा कहिल्यै पनि जितेनौँ। हामीले राजनीति गर्न सकेनौँ, जेनजीहरूले राजनीति गर्न सकै सकेनन्। त्यसैले सबै कुरा हाम्रो हातमा हुँदाहुँदै पनि हामीले मुद्दा जित्यौँ, राजनीति जित्न सकेनौँ। हामीले सडकमा भएको आन्दोलन जित्न सक्यौँ, तर राजनीति जित्न सकेनौँ। तर सबै कुरा त्यति बेला हाम्रो हातमा हुँदाहुँदै पनि हामीले सबै गुमायौँ, सबै होसमा जोसमा होस गुमायौँ। दर्शकवृन्द, त्यही भएको हुनाले अहिले प्रधानमन्त्री सुशीला कार्कीले जेनजीहरूलाई धोका दिएकी छिन्। अरू सबै गर्न तयार छिन् सुशीला कार्की, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्नको लागि उनी अस्वीकार गरिरहेकी छिन्। आखिर किन गरिरहेकी छिन्, के का लागि गरिरहेकी छिन्? उनको बाउ कट्टर काङ्ग्रेस, उनको श्रीमान कट्टर एमाले, आफू कट्टर माओवादी भएकी सुशीला कार्की आफैले इन्टरभ्यू दिँदै बताइरहेकी छिन्। तर यसो गर्न कदापि सुहाउँदैन, कदापि सक्दै सक्दैनन्, किनभने अझ फेरि पनि एमाले काङ्ग्रेस माओवादीलाई यो सरकारमा, यो सत्तामा ल्याउनु छ, प्रधानमन्त्री कुर्सीमा तिनै टाउकालाई बसाल्न मन छ। त्यही भएको हुनाले अझ पनि फेरि सुशीला कार्कीले मानिरहेकी छैनन्। अहिलेसम्म भएका प्रधानमन्त्रीको सबैको पछाडि नेपालको नक्सा र लिपुलेख लिम्पियाद्वारा समेटेको नक्सा हुने थियो, तर अहिले भने सुशीला कार्कीको पछाडि कुनै नेपालको नक्सा समेत नरहेर नेपालको नक्सा त के केही पनि छैन। चुच्चे नक्सा समेटेको नक्सा त के हुन्छ, तर नेपालको नक्सा मात्र छँदै छैन। आखिर किन कोबाट परिचालन भइरहेकी छिन्? भारतको नक्सा लाउनु पर्ने हो कि चीनको नक्सा लाउनु पर्ने हो कि अमेरिका नक्सा लाउनु पर्ने हो? त्यहाँ आखिर कसको नक्सा लाउनु पर्ने हो? के त एमाले काङ्ग्रेसको नक्सा लाउनु पर्ने हो पछाडि? किन आखिर सुशीला कार्कीले प्रधानमन्त्री भएर पनि आफ्नो सचिवालय, आफ्नो कार्यालयको पछाडि बस्नेको पछाडि किन नेपालको झन्डा लागि, नेपालको नक्सा लागिरहेको छैन? यो निकै जनसासो उठिरहेको छ। जनताले भनिरहेका छन् कि आखिर सुशीला कार्की भारतको मोदीको कन्ट्रोलमा छिन्, एमाले काङ्ग्रेसको कन्ट्रोलमा छिन् भनेर भनिसकेका छन्। पक्कै पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अझ चुनिँदैन। त्यही प्रतिनिधि सभा संसदहरूको चुनाव हुनेछ फागुन 21 गते र पहिलाकै जस्तै गठबन्धन बनेर सरकार बन्नेछ र सरकारले पछि प्रत्यक्ष निर्वाचित बन्ने भनेर जब भन्छ त्यति बेला हुन्छ, तर अहिले हुँदैन, हामी यहाँ गर्न सक्दैनौँ भनेर हात जोडिसकेकी छिन् सुशीला कार्कीले। सुशीला कार्कीले धोका दिएकी छिन्। 75 जनाको बलिदानीमाथि धोका हो, गद्दारी हो यो।
जेनजीहरूले के माग गरेका थिए, अहिले के माग हुँदैछ, जेनजीहरूको एक थोप्पा पनि केही पनि हुँदै छैन दर्शकबिन। यो सँगै दर्शकबिन म अर्को कुरा जोड्न चाहन्छु। अर्को कुरा खबर छ, काङ्ग्रेसका सभापति देउवा र देउवाकी श्रीमती आर्जु राणाले पासपोर्ट थाइल्यान्डको बनाइरहेकी छिन्। अहिले थाइल्यान्ड जानको लागि उनले पासपोर्ट तयार बनाइसकेकी छिन्। हिजो मात्रै उनी शिवपुरी जङ्गलको आसपासको अस्पतालबाट उनी बाहिरसँगै अहिले डिस्चार्ज भएसँगै उनी ललितपुरमा बस्दै आइरहेकी छिन् र उनी थप आफ्नो उपचार या बसोबास गर्नको लागि थाइल्यान्ड जाने, थाइल्यान्ड नै भाग्ने कुरा भइरहेका बेला देउवा आर्जुको पासपोर्ट समेत रोक्का गरिएको छ भने रमेश लेखक, प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री ओली र प्रचण्डको पनि शीर्ष शीर्ष नेताहरूको र भ्रष्टाचारमा जुन जुन सामेल भएका छन् सबै नेताहरूको पासपोर्ट अहिले रोक्का गरिएको छ, बन्दा गरिएको छ। अब देउवा दम्पति कहाँ जाने होलान्? देउवा दम्पतिको घरमा भएका पैसाहरूको सबै पात होइनन्, यहीबाट बनाएका नक्कली रकमहरू हुँदै होइनन् दर्शकबिन, किनकि उनी त सक्कली पैसा नेपाली मुद्रासहित विदेशी मुद्रा हो, करोडौँ अरबौँ खरबौँ पैसा भएको सुरुङमा त्यति विदेशी रकम राख्न पाइन्छ कि पाइँदैन भन्ने पनि देउवा दम्पतिलाई थाहा नभएको कुरा हो। परराष्ट्र मन्त्री आफै भएकी थिइन् आर्जुना, परराष्ट्र मन्त्री भएका बेला सबै देशको रकम लिएर त्यो सुरुङमा थप्ने रहेछिन्। अब थाइल्यान्ड पनि नजाने पाइन्, नभाग्ने पाइन्, केही पनि हुन नपाएको छ। अब नेपालको बस्ने वातावरण नभएपछि, नेपालमा समस्या भएपछि, नेपालमा ओहोर दोहोर गर्न समस्या भइसकेपछि अब थाइल्यान्ड भागेर वहीँ बस्ने, राजनीतिबाट सन्यास ल्याउने, वहीँ कमाउने, खाने, गुजारा गर्ने, अब त्यस्तै सोचिरहेकी छिन्। तर यति बेला सरकारले ओली देउवा प्रचण्ड लेखकको पासपोर्ट रोक्का गरिदिएको छ र त्यसै गरी केपी देउवा प्रचण्डकै सरकार अब बन्ने भएको छ। सुशीला कार्कीले पनि स्वीकार गरिसकेकी छिन् कि फेरि पनि फागुन 21 गते हामीले चुनाव गर्नुपर्ने हुन्छ। चुनावको मिति नजिक सारे जस्तो भयो, 84बाट अलि नजिक सारेर फागुन 21 गते सारे जस्तो भयो। यो कदापि पनि हुन सक्दैन। यस्तो 5 वर्षमा चुनाव हुने बेला थियो, 5 वर्षमा 84मा गरे भएले नि त यस्तो गर्ने भए त केही दिनसम्म त यो राम्रो सरकार छ, स्वतन्त्र उम्मेदवार मन्त्री भएका छन्, स्वतन्त्र अरू मन्त्री भएका छन्, यो 84मा राखेर 84मा चुनाव गरे भइहाल्यो, यस्तो गर्ने हो भने त। तर जेनजीहरूका कदापि मागहरू पुरा भएका छैनन्। जेनजीहरूको बलिदानी अझै पनि खेर गइसकेको छ। त्यही भएको हुनाले म भन्न चाहन्छु कि जेनजीहरूलाई धोका भएको छ। त्यसैसँगै महावीर पुनले भने जबसम्म कुहिएका नेताहरू फालिँदैनन्, नफालिन्जेलसम्म चाहिँ यो ठुलो परिवर्तन कहिले पनि आउँदैन। सानोतिनो परिवर्तन आउला तर ठुलो परिवर्तन कहिले पनि आउँदैन भनेका छन्। केपी शर्मा ओलीले ममाथि प्रहार भएको छ, निशाना केन्द्रित गरियो, ममाथि प्रहार गर्न खोजियो, मैले के अपराध गरेको छु र? केपी ओलीज्यू तपाईँले अपराध आफै सोच्नुहोस् त। कम्बोडिया काण्डदेखि, बालुवाटार काण्डदेखि, एनसेल हाइटबडी काण्डदेखि लिएर अन्य धेरै काण्डहरू तपाईँले गर्नुभएको छ। अरबौँ खरबौँको लुटतन्त्र मचाएको छौ, अझ के अपराध गरेको छु भन्न लाज लाग्दैन? लाज बचाएर पनि तपाईँको नाक नभएको, त्यही भएको हुनाले नाक राख्न सिक्नुहोस्। नारायणगढ मुगलिङ सडक फेरि 54 घन्टापछि आज सञ्चालनमा आएको छ। भर्खरै मात्र सञ्चालनमा आएको नारायणगढ मुगलिङ सडक 54 घन्टापछि सञ्चालनमा आएको। पहिरो जाने सम्भावना अझै पनि बलियो छ, पहिरो गइरहेको छ। वैकल्पिक बाटो अपनाउनु हुन हार्दिक अनुरोध गर्न सक्छु, किनभने त्यहाँबाट आउँदाखेरि धेरै बिरामीका पेसेन्टहरू, यात्रीहरू हुन्छन्, बिरामीहरूलाई दिनहुँ औषधि खानुपर्ने हुन्छ र त्यही भएको हुनाले अलिक समस्या हुने हुँदा वैकल्पिक बाटो अपनाउनु होला, पूर्व तयारीको लागि आफू सचेत रहनुहोला। यति बेला जेलबाट भागेका कैदीहरू विदेश भाग्ने क्रम जोखिम बढेको छ। यति बेला 7300 भन्दा बढी कैदीहरू अझै पनि फरार रहेका छन् र उनी विदेश वैदेशिक रोजगारी भनेर विदेश भाग्ने क्रम जारी रहेको छ। यो जोखिमपूर्ण हो। र त्यसै गरी सुदूरपश्चिममा रेबिज सङ्क्रमण बढ्दो चुनौती भइरहेको छ। अहिले रेबिज सङ्क्रमण सुदूरपश्चिममा धेरै देखिएको छ। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर र बैतडी, दार्चुलामा धेरै देखिएको छ भने अछाम, बाजुरा, बझाङमा अलिक कम देखिएको छ। त्यसैसँगै अहिले भने सुदूरपश्चिममा रेबिजको सङ्क्रमण बढ्ने हुँदा सचेत रहनुहोला। सरसफाइ गरी साबुन पानीले मिची मिची हात धोएर नै खाना खाने गर्नुहोला, सफा खाना खानुहोला र अलिक पोसिलो खाना खानुहोला, कुहिएको नखानुहोला। कहिलेकाहीँ रेबिज सङ्क्रमण कुकुरले टोकेर मात्र हुँदैन कि अलिक सङ्क्रमण सरुवा रोग जस्तै हो रेबिज पनि, र सरुवा रोग पनि एकअर्काले सर्न सक्छ। आफू सचेत रहन भन्न चाहन्छु भने कैलाली उद्योग वाणिज्य सङ्घको चुनाव असोज 25 गते हुने भएको छ।
सुदूरपश्चिम कैलालीको उद्योग वाणिज्य सङ्घको चुनाव असोज 25 गते हुने भएको छ। हामी छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुँदैछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।